नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले हिजोको दिनमा 6% को वृद्धि लागेर सर्किट ब्रेक भएको देखिरहेका थियौँ। त्यसको केही समय अगाडि पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ डिसेम्बर 10मा हामीले सर्किट ब्रेक लागेर बजार चाहिँ बन्द भएको देखेका थियौँ र त्यसको भोलिपल्ट पनि बजारमा करेक्सन भएको थियो, बजारमा गिरावट भएको थियो। प्री ओपन सेसनमा नै राम्रो पोइन्टले बढेको थियो, तर त्यस पछाडि चाहिँ प्री ओपन सेसनमा जब ओपन भयो त्योभन्दा माथि चाहिँ टिकावट रहन सकेको थिएन र त्यस पछाडि चाहिँ मार्केट माइनसमा क्लोज भएको थियो। र त्यसको भोलिपल्टको क्यान्डल चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ एकदमै राम्रो र पोजिटिभ क्यान्डल चाहिँ बनिरहेको थियो है त। तर हामीले आजको मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ हिजो एकदमै पोजिटिभ भयो, सेम त्यस्तै नै क्यान्डल हामीले बुलिस माराबुजु क्यान्डल देख्न सक्थ्यौँ। तर आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ योभन्दा पहिला जसरी मार्केट चाहिँ घटेको थियो हैन, त्योभन्दा धेरै अङ्कले चाहिँ घटेको छ। यसलाई हामीले कसरी लिने, आगामी दिनमा हामीले के गर्ने र अब हिजोको दिनमा बजार सर्किट लागेर बढ्यो र आजको दिनमा घट्यो भनेर धेरैजना साथीहरूले इन्ट्री पनि बजारमा गर्नुभएको छ होला। उहाँहरूले आगामी दिनहरूमा चाहिँ कुन कुन बिन्दुहरूलाई हेर्न सक्नुहुन्छ स्टप लसको लागि, प्रफिट बुकको लागि र बजारको आगामी यात्रा कस्तो रहनेछ, अर्थमन्त्रीले मार्केटलाई प्रभाव पार्नु स्वाभाविक हो या होइन र के के सम्भावनाहरू रहेका छन्, सबै विषयको बारेमा चर्चा गर्नेछौँ। र बजारमा आज करेक्सन स्वाभाविक थियो, करेक्सन हुनुपर्ने थियो, तर करेक्सन चाहिँ अलिकति महँगो परेको छ, अलिकति ठुलो करेक्सन आएको छ 3.38% को, त्यसको बारेमा चर्चा गर्नेछौँ। र आगामी दिनमा बजारको यात्रा, बजारको ट्रेन्ड अनि मार्केट जसरी आज घट्यो, आगामी कारोबार दिनहरूमा कस्तो रहला, के बजार फेरि पनि 1800 को बिन्दुमा नै हिँडेको हो हैन, के कस्ता चुनौतीहरू रहेका छन्, डिटेलमा छलफल गर्नेछौँ। र धेरैजना साथीहरूले हिजोको भिडियोको कमेन्टमा पनि विभिन्न खाले रिक्वेस्टहरू राख्नु भएको छ, आफ्नो प्रश्नहरू राख्नु भएको छ, त्यसको बारेमा पनि हामीले चाहिँ केही छलफल गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूका पनि केही प्रश्नहरू रहेका छन् भने तपाईँहरूका प्रश्नहरूको लागि चाहिँ मैले भोलिको भिडियोमा उठान गर्नेछु र तपाईँका आफ्नो प्रश्नहरू चाहिँ कमेन्टमा छाड्न सक्नुहुन्छ। र अब हामी सुरु गरौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले हामी लागौँ आजको मार्केटमा के कस्तो अवस्था देखियो त्यसको बारेमा चर्चा गरौँ। त्यसपछि हामी टेक्निकल्ली बजारको अवस्था कस्तो रहेको छ त भन्ने विषयको बारेमा हेर्नेछौँ है त। अब आज प्रि ओपन सेसनमा मार्केट बढ्यो, 2080 हाराहारीको पोइन्टमा चाहिँ ओपन भएको थियो, लगभग लगभग 7980 को पोइन्टमा ओपन भएको थियो। त्यस पछाडि बजारमा 81 फल देखियो हैन, 35सम्म मार्केट झऱ्यो, केही बढ्यो हैन, अनि त्यस पछाडि फेरि झऱ्यो। अनि त्यस पछाडि हामीले हेर्ने हो भने यो रेन्जमा चाहिँ बजार करिब करिब 12 बजेदेखि 2 बजेसम्म चाहिँ एउटै रेन्जमा करिब करिब 2020देखि 30तिरको चाहिँ रेन्जमा चलिरहेको थियो। तर अन्तिमको एक घन्टामा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ करिब करिब त्यहाँबाट पनि 20 पोइन्ट जति माइनस भएर चाहिँ करिब करिब 2000सम्म चाहिँ मार्केट आएको थियो है त। आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ 2000को बिन्दुलाई चाहिँ एउटा मनोवैज्ञानिक सपोर्टको एरियाको रूपमा चाहिँ मानेर बजार चाहिँ त्यो बिन्दुबाट चाहिँ धेरै तल झरेको थिएन र त्यही बिन्दु नजिकै चाहिँ रहेको थियो। अब आजको इन्भेस्टर सेन्टिमेन्ट हामीले हिजोको दिनमा स्ट्रङ बुलिस देख्थ्यौँ, तर आजको दिनमा हामीले स्ट्रङ बियरिस सेन्टिमेन्ट चाहिँ बजारमा हाबी भएको देख्न सक्छौँ। र आज मार्च 5 अनुसार चाहिँ नेप्से इन्डेक्स 2007.69 को बिन्दुमा क्लोज भएको छ, 3.38% र त्यसै गरी 70.31 अङ्कको आधारमा चाहिँ बजारमा गिरावट भएको हो। र टर्नओभर चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ आज बजारमा घट्दै गर्दा 4 अर्ब 11 करोडभन्दा बढीको टर्नओभर चाहिँ आएको छ। र आज बजार घटेको दिन 33 कम्पनीको मूल्य बढ्यो, 2 कम्पनीको चाहिँ न्युट्रल बस्यो भने 213 कम्पनीको चाहिँ घट्न पुगेको छ। र आज सर्वाधिक बढ्नेमा जीएलबिएसएल, एमएलबिएसएल अनि त्यसै गरी एमएससिएल, केएलबिएसएल, एसएचइएल, जाल्पा, युएनएलबी, आरएसडिसी, एलएलबिएस, एनआइएल लगायतका कम्पनीहरू रहेका छन्। र त्यसै गरी घट्नेतर्फ चाहिँ हामीले बिएनएलको 10%ले मूल्यमा गिरावट भएको देखिरहेका छौँ, जोशी माइनस 9.99% अनि बिएनटीमा पनि 9% भन्दा बढीको गिरावट रहेको छ। र पिआरआइएन, बिपिडब्ल्यू, एमकेएलबी, बिएचपिएल, एनएबिबिसी, एसएमएचएल र वरुण पनि हामीले सर्वाधिक घट्नेतर्फ नै देख्न सक्छौँ। टर्नओभरमा चाहिँ सोनापुरको आज 41 करोडभन्दा बढीको कारोबार भएको छ, शिवमको 24 करोडभन्दा बढीको कारोबार भएको छ अनि जीसीआईएलको 14 करोडभन्दा बढीको र त्यसै गरी जोशी, एचआरएल, एमएचसीएल, एनजिपिएल, एचडिएल, एनआरएन र हाथवे लगायतका कम्पनीहरू चाहिँ टप टर्नओभरमा अटाएका छन्। अब आज बजार घट्दै गर्दा हामीले म्युचुअल फन्डको सेक्टर चाहिँ बढेको देख्न सक्छौँ र त्यसै गरी माइक्रो फाइनेन्स पनि घट्न पुगेको छ भने सर्वाधिक बढीमा चाहिँ अदर सेक्टर घटेको छ र हाइड्रो पावर सेक्टर पनि 4.31% घटेको छ भने म्यानुफ्याक्चरमा पनि राम्रै गिरावट चाहिँ देखिएको छ। अनि होटल एन्ड टुरिज्म डेभलपमेन्ट ब्याङ्कमा पनि ठुलै नै गिरावट चाहिँ आज देखिएको छ र ब्याङ्किङ सेक्टर चाहिँ 3% नै डाउन भएको छ र फाइनेन्समा 2.7 छ अनि ट्रेडिङमा चाहिँ 2.1 छ प्रतिशतको गिरावट चाहिँ आज देखिएको छ। अब नर्मल्ली हामीले मार्केटलाई चाहिँ हेर्दै गर्दा आज फल भयो, ठुलो फल भयो। टेक्निकल्ली हामीले हेर्छौँ भनेदेखि चाहिँ अब बजार एउटा राम्रै नै सपोर्टको रेन्जमा चाहिँ अझै पनि रहेको चाहिँ छ है त। हामीले अब यो क्यान्डलको टपबाट थोरै घटेको देख्न सक्छौँ हैन। आगामी दिनमा हामीले बजारमा चाहिँ एकदमै राम्रो सपोर्टको लागि एउटा त यही 2000 को पोइन्ट पनि बजारको लागि राम्रै नै सपोर्टको एरिया रहेको छ हैन। यो एरियाबाट चाहिँ केही डिमान्ड बढेर आगामी दिनमा चाहिँ बजार बढ्छ भनेदेखि चाहिँ त्यो एकदमै पोजिटिभ हुनेछ हैन। अर्को सपोर्टको एरिया भनेको चाहिँ यो बुलिस माराबोजु क्यान्डल यत्रो ठुलो अङ्कले बढेको दिनको हामीले बटमलाई नै एउटा सपोर्टको रूपमा चाहिँ मानेर अगाडि बढ्न सकिन्छ हैन। यो एरिया 1970तिरको एरिया पनि बजारमा चाहिँ एउटा राम्रै नै सपोर्टको एरियाको रूपमा काम गर्ने ठाउँ रहेको छ हैन। अनि त्यसै गरी अर्को महत्त्वपूर्ण सपोर्टको एरिया भनेको चाहिँ बजारमा चाहिँ 1946तिरको एरिया चाहिँ देखिएको छ। अब त्यो बिन्दुबाट पनि मार्केट तल गइसक्यो भने त्यही 1900 हामीले चाहिँ 1900देखि चाहिँ 1930तिरको बिन्दुलाई चाहिँ हेर्न सकिन्छ। भनेपछि मार्केट घट्दै गर्दा आगामी दिनहरूमा बजारमा डिमान्ड आउने एरियाहरू चाहिँ अझै पनि रहेका छन् भनेर हामीले बुझ्न सकिन्छ। सपोर्ट अनुसार हेर्ने हो भनेदेखि चाहिँ अब रेजिस्टेन्स अनुसार हेर्ने हो भनेदेखि चाहिँ हामीले अब यसरी एउटा बियरिस माराबुजु क्यान्डल आजको दिनमा बनाएको छ हैन। यही क्यान्डललाई पनि हामीले चाहिँ यही क्यान्डलको टपलाई चाहिँ रेजिस्टेन्स मान्नुपर्ने हुन्छ, स्ट्रङ रेजिस्टेन्स। अब योभन्दा माथि चाहिँ क्लोज लिएर मार्केटमा चाहिँ पस्छ भनेदेखि चाहिँ त्यस पछाडि बजारको यात्रा चाहिँ अप ट्रेन्डतिर नै जाने निश्चित हुन्छ हैन। हामीले हिजोको दिनमा चाहिँ ल ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्यो हैन भनेका थियौँ र रिटेस्ट गर्न आएको अवस्थामा तपाईहरुले यदि रिस्क लिन चाहनुहुन्छ भने केही रिस्क लिन सक्नुहुन्छ पनि मैले भनेको थिएँ हैन। अब हिजोको दिनमा विष्णु पौडेल अर्थमन्त्री आउँछन् भन्ने हिसाबले मार्केट बढ्यो र आजको दिनमा चाहिँ उनको सम्भावना कम भन्ने बित्तिकै चाहिँ मार्केटमा गिरावट हुन पुग्यो है त। अब त्यस कारणले गर्दा यसरी हल्लाले बढाएको बजार चाहिँ हल्लाले नै घटाउने गर्छ कि। अब यहाँ त उनी नियुक्त भइसकेका थिए, त्यसको कारणले गर्दा चाहिँ मार्केटमा केही र्याली आयो हैन यो एरियातिर, यो एरियामा। अनि अहिलेको भनेको चाहिँ उनी कन्फर्म नहुँदै मार्केट बढेको थियो हैन, तर आजको दिनमा घट्यो। यदि भोलिको दिनमा फेरि उनी आउँछन् भने फेरि पोजिटिभ बनिदिन सक्छ। यो राजनीतिक घटनाक्रमसँग चाहिँ हामीले बढी विश्लेषण गर्नु चाहिँ अलिकति मूर्खता हुन सक्छ हैन, किनकि अस्थिर प्रकृतिको रहेको छ कि कुन कति बेला सरकार ढल्छ, कति बेला चाहिँ कुन कुन पार्टी मिलेर सरकारमा जान्छन् त्यो केही भन्न सकिने अवस्था छैन हैन। त्यस कारणले गर्दा यस्ता खाले जुन पनि कुराहरू हैन, जुन पनि हल्लाको आधारमा बजारमा उतार चढाव हुने गर्दछ, तलतिर होस् अथवा माथितिर, त्यो एक दिन घटेको छ भने अर्को दिन बढिदिन्छ, एक दिन बढेको छ भने अर्को दिन चाहिँ घटिदिन्छ कि। अनि के भयो त, हिसाब किताब चाहिँ उही ब्यालेन्स नै भयो। त्यस कारणले गर्दा चाहिँ यसको पछाडि लागेर चाहिँ हामी बढी नै एग्रेसिभ भएर बाईतर्फ र सेलिङतर्फ चाहिँ जानु मूर्खता हुन सक्छ। आगामी दिनहरूको लागि चाहिँ तपाईहरुलाई एउटा सुझाव पनि भयो यो। र त्यसै गरी अब इन्डिकेटर वाइज चाहिँ आजको गिरावटसँगै के कस्तो परिवर्तन देखियो भनेर पनि हामीले एकपटक चाहिँ हेरौँ है त। अब भोल्युम त बढेको नै छ हैन, भोल्युम आज बढेको छ। अब सबै सेलिङ पनि होइन होला, बाई पनि गरेका छन् हैन। अनि त्यस पछाडि एमएसडी हेर्ने हो भनेदेखि चाहिँ आजको यत्रो ठुलो अङ्कको गिरावटसँगै पनि हिस्टोग्राममा चाहिँ हामीले त्यस्तो नेगेटिभतिर गएको देखेका छैनौँ हैन। तर बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन एमएसडीमा। आगामी दिनमा एमएसडीमा बाई सिग्नल आउँछ भने बाईको लागि जानको लागि चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। तर अझ स्ट्रङ बाईको लागि चाहिँ हामी यदि एमएसडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गइदिन्छन् भने त्यो अवस्थामा बाई गर्दा चाहिँ अझ राम्रो मान्ने गरिन्छ, अझ एकुरेसी हुन सक्छ हैन। त्यस कारणले गर्दा यो जिरो लाइनभन्दा माथि एमएसडी लाइन र सिग्नल लाइन चाहिँ क्रस गरेर जान्छन् भने त्यस्तो अवस्थामा चाहिँ स्ट्रङ बाई हुनेछ त्यो। र अहिलेको बाई भनेको चाहिँ अलिकति विक बाई हो। मार्केट बढ्न सक्छ एमएसिडीमा बाई आइसकेपछि अथवा साइडवेज बस्न सक्छ, तर त्यस्तो बजारमा उछाल, बजारमा तेजी भनेको चाहिँ जहिले पनि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि गइसकेपछि चाहिँ आउने गरेको हुन्छ है त। तपाईँले हेर्नुभयो भने प्रत्येक पटक यहाँ पनि बढ्यो, तर तेजी त आयो तर घट्यो कि जति बढेको थियो त्यति घट्यो। तर एमएसिडी हेर्ने हो भने जिरो लाइनभन्दा माथि गइसकेपछि कन्टिन्यू मार्केट चाहिँ बढेको नै छ हैन। यहाँ पनि हामीले त्यस्तै देख्छौँ हैन। त्यस कारणले गर्दा चाहिँ स्ट्रङ बाई भनेको चाहिँ जिरो लाइनभन्दा माथि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ गइसकेपछि हुनेछ। र त्यसै गरी आरएसआईमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई हिजोको दिनमा चाहिँ माथि पुगेको थियो, तर आजको दिनमा 45 को रेन्जमा चाहिँ आएको छ है त। आरएसआईमा चाहिँ हामीले 45 को रेन्जमा आएको देखिरहेका छौँ। र त्यसै गरी आवरलीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा हिजो 70 सम्म पनि पुगेको थियो, आज 49 मा रहेको छ। अनि त्यसै गरी अन्य केही इन्डिकेटरबाट पनि हेरौँ, बोलिन्जर ब्यान्ड हेरौँ। बोलिन्जर ब्यान्ड हेर्ने हो भनेदेखि चाहिँ हिजो मिड ब्यान्डलाई क्रस गरेर गएको थियो, तर आजको दिनमा चाहिँ मिड ब्यान्डभन्दा चाहिँ तल आएर क्लोज लियो हैन। फेरि पनि बजार चाहिँ एक हिसाबले अलिकति नेगेटिभ नै छ कि हैन, अलिकति प्यानिक सेल चाहिँ अझै पनि सकिएको होइन कि भन्ने हिसाबले चाहिँ हामीले बुझ्न सकिन्छ। र अब यो मिड ब्यान्डलाई क्रस गरेर माथि क्लोज लिइसकेपछि हामीले चाहिँ पोजिटिभ मान्न सकिन्छ। त्यस कारणले गर्दा यदि आगामी कारोबार दिनमा यो मिड ब्यान्डभन्दा माथि फेरि पनि जान्छ भने त्यो अवस्थामा चाहिँ बल्ल हामी चाहिँ पोजिटिभ हुन सकिने अवस्था चाहिँ बजारमा रहनेछ। र त्यसै गरी अब मार्केटमा त हेरियो, अब टेक्निकल्ली हेर्ने हो भनेदेखि चाहिँ अझै पनि केही आधारहरू रहेका छन् बजार बढ्न सक्ने हैन, बजारमा डिमान्ड आउन सक्ने ठाउँहरू प्रशस्तै रहेका छन् बजारमा। यो एउटा भयो हैन, त्यसै गरी यो एउटा पोइन्ट पनि भयो, अनि त्यस पछाडि चाहिँ यो एउटा पोइन्ट पनि बजारको लागि चाहिँ सपोर्ट नै रहेको छ। त्यहाँबाट तल जाने बित्तिकै हामीले फेरि 1900 देखि 1930 हाराहारीसम्मको चाहिँ एउटा राम्रो सपोर्टको एरिया पनि देख्न सक्छौँ हैन। बजारमा डिमान्ड आउने एरियाहरू रहेका छन्, तर अब समग्रमा मार्केट चाहिँ पोजिटिभ हुनको लागि अब अझै पनि अर्थमन्त्री को बन्ने भनेर निश्चित भइसकेको अवस्था छैन। र अब त्यो अर्थमन्त्रीको काण्डले गर्दा आगामी दिनमा केही उतार चढाव मार्केटमा हुन सक्छ। र तपाईँले के बुझ्नुपर्छ भने त्यो भनेको चाहिँ अलिकति क्षणिक नै हो भनेर बुझ्नुपर्छ हैन। र त्यसै गरी अब ब्याङ्कहरूले चैत्र महिनाको लागि ब्याजदर घटाउन सक्ने सम्भावना पनि रहेको छ हैन। त्यो पनि एउटा पोजिटिभ कुरा चाहिँ मार्केटमा आउन सक्छ। र आज चाहिँ हामी लगभग लगभग मङ्गलबार आइपुगेका छौँ 22 गते। अब 2-4 दिन पछाडि त्यो न्युज पनि मार्केटमा आउन सक्छ। अब ती न्युजहरूले चाहिँ मार्केटलाई हिट गर्छन् कि गर्दैनन् हैन, लगानीकर्ताहरू पोजिटिभ बन्छन् कि बन्दैनन् भन्ने चाहिँ एउटा प्रमुख कुरा हो है त। अब अहिलेसम्म हेर्ने हो भने मार्केट चाहिँ अहिलेसम्म चाहिँ यो क्यान्डल जति हिजो आएको थियो अहिलेसम्म हेर्ने हो भने चाहिँ पोजिटिभ नै हो। यदि यहाँबाट पनि मार्केट तलतिर गयो भनेदेखि चाहिँ फेरि पनि नेगेटिभ चाहिँ मार्केट हुनेछ है त। सपोर्टको एरिया त रहनेछ, तर सपोर्टको एरिया रहे पनि जति मार्केट चाहिँ यो एरियाभन्दा माथि नै बस्छ हैन, यतैतिरबाट मार्केट चाहिँ फर्केर फेरि माथितिर जाने ट्राई गर्छ, त्यति चाहिँ यो एरियाभन्दा तल आइसकेपछि अलिकति विक मान्ने गरिन्छ के हैन। मार्केट चाहिँ यो एरियाभन्दा माथि रहने बेलासम्म चाहिँ स्ट्रङ नै छ भनेर बुझ्न सकिन्छ हैन। तर अब अहिलेको लागि हेर्ने हो भने यदि साथीहरूले बाई गर्नुभएको छ आजको दिनमा हैन, तपाईँहरूले चाहिँ अब प्रफिट बुकको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ अब मार्केटमा तपाईँले चाहिँ यो एरियातिर हेर्न सक्नुहुन्छ, किनकि यो एरियामा हल्का सेलिङ प्रेसर चाहिँ देखिन सक्छ हैन। अब यदि स्टप लसकै लागि जानुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अब आज बाई गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले यही पोइन्टलाई चाहिँ आधार मान्न सक्नुहुन्छ। अब यो पोइन्टभन्दा तल गइसकेपछि अझै केही दिनका लागि चाहिँ मार्केट स्थिर रहन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब आशा गरौँ आगामी दिनमा चाहिँ बजार यही एरियातिरबाट नै फर्कियोस्, मार्केट चाहिँ पोजिटिभ भइदियोस्। हिजोको दिनमा चाहिँ साथीहरूले गर्नुभएका कमेन्टहरूको चाहिँ केही रिप्लाई गर्नको लागि है त, त्यसको लागि चाहिँ म हिजोको भिडियोको कमेन्टमा गएँ र यहाँनिर चाहिँ एनडब्लुसिएल को एनालाइसिस भन्नुभएको छ। सिएल हेरौँ है त। एनडब्लुसिएल भनेको चाहिँ नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेड हो। अब यसको फन्डामेन्टलको पार्टतिर त हामी जानुपर्ने जस्तो देखिँदैन, किनकि यो कम्पनीको अहिलेको लेटेस्ट क्वार्टरली रिपोर्ट अनुसार चाहिँ यसको फन्डामेन्टल त्यति राम्रो छैन। अब साथीहरूले चाहिँ फन्डामेन्टल हेरेर लगानी गर्न चाहनुहुन्छ भने त्यस्तो राम्रो फन्डामेन्टल चाहिँ अहिलेको लागि देखिएको छैन। आगामी समयमा चाहिँ कम्पनीले गर्ला, कमाउला हैन, त्यो कुरा चाहिँ छुट्टै नै रहेको छ। लेटेस्ट क्वार्टर अनुसार चाहिँ त्यस्तो बढी राम्रो कम्पनी चाहिँ छैन। हामीले पी रेसियो माइनसमा देख्न सक्छौँ र आरओई पनि माइनसमा छ भने प्राइस टु बुक चाहिँ 9.7 रहेको छ। र अनि अब यो कम्पनीमा हामीले गर्ने भनेको चाहिँ ट्रेड हो है त। यदि तपाईले इन्ट्री गर्ने चाहना राख्नु भएको छ साथीले भने तपाईले यसमा चाहिँ लिने भनेको ट्रेड हो। र अब यसमा चाहिँ हामीले सर्ट टर्ममा खेल्ने गर्नुपर्छ हैन। सर्ट टर्ममा ट्रेड गर्दै गर्दा हामीलाई रिस्क हुन पनि सक्छ, रिवार्ड हुन पनि सक्छ। अब रिस्क भएको अवस्थामा आफूले कतिसम्म रिस्क उठाउने, कतिसम्म रिस्क लिने भन्ने चाहिँ त्यो आफूले बाई गर्ने बेलामा नै ख्याल गर्नुपर्ने हुन्छ। र अब रिवार्ड चाहिँ कतिसम्मको रिवार्ड टार्गेट राख्ने, कतिसम्मको प्रफिट चाहिँ टार्गेट राख्ने भन्ने कुरा पनि त्यो आफूले चाहिँ टार्गेट चाहिँ एउटा गराउनुपर्छ। र मैले यति प्रफिट आइसकेपछि म त्यो प्रफिटलाई चाहिँ नहिचकिचाइकन सेल चाहिँ गर्छु भनेर है त। र अब अहिले यसमा हामीले हेर्नुपर्ने के छ भने हिजो यसको पनि प्राइस चाहिँ राम्रै अप भएको रहेछ र आज घट्न पनि राम्रै तरिकाले चाहिँ घटेको रहेछ है त। अब भोल्युम हेर्ने हो भने आजको दिनमा हल्का बढी नै देखिएको छ, 26,000 किता। यसको एभरेज भोल्युम हामीले हेर्ने हो भनेदेखि चाहिँ यसको एभरेज भोल्युम चाहिँ अलिकति कम 16,000 किता चाहिँ रहेछ। तर यहाँनिरको यसको चाहिँ भोल्युम चाहिँ राइजिङ रहेछ, राम्रै रहेछ हैन। अब यो आइपिओ पछाडि चाहिँ करिब करिब 990-96सम्म पुगेर त्यस पछाडि चाहिँ घट्दै घट्दै 684सम्म पनि झरेको रहेछ र अहिले यो कम्पनीको प्राइस चाहिँ 755 रहेछ है त। अब यसमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अहिलेको अवस्थामा तपाईहरुले यदि ट्रेड लिनुभएका साथीहरूले चाहिँ यो पोइन्टलाई चाहिँ तपाईले स्टप लस मान्न पनि सक्नुहुन्छ है त। अब यो पोइन्टभन्दा तल आइसकेपछि यसको ट्रेन्ड चाहिँ विक हुनेछ र अहिलेसम्म हेर्ने हो भने यो कम्पनी एउटा साइडवेजमा चाहिँ चलिरहेको छ हैन। यो एउटा 816 देखि 729 तिरको रेन्जमा चाहिँ चलिरहेको छ। यहाँदेखि चाहिँ यो प्रवेश गरेको थियो, यहीँदेखि चाहिँ हामीले यसलाई चाहिँ साइडवेज मान्न सकिन्छ। यदि आगामी दिनमा यो एरिया ब्रेकआउट भयो भने तपाईहरुले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, अथवा यो एरिया ब्रेकडाउन भयो भने तपाईहरुले चाहिँ अब आफ्नो प्रफिट बुक हो कि अथवा स्टप लस हो त्योतर्फ तपाईहरु जान पनि सक्नुहुन्छ है त। त्यस कारणले गर्दा तपाईले बाईको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ यो पोइन्ट ब्रेकआउट पछाडि चाहिँ तपाईले बाई गर्न सक्नुहुन्छ। होइन म रिस्क लिएर किन्छु, मार्केट बढ्छ, यो कम्पनी स्ट्रङ छ, म रिस्क लिन्छु, यदि तल आयो भने स्टप लस मैले चाहिँ राख्छु भन्नुहुन्छ भने त्यो तपाईहरुको मर्जी हो। किनकि तपाईले अब ब्रेकआउटमा इन्ट्री गर्नुहुन्छ भने चाहिँ अब बढिसके पछाडि हामीले ब्रेकआउट पछाडि मात्रै इन्ट्री गर्ने हो। अब प्राइस चाहिँ बढिरहेको बेलामा हैन, हाई रिस्क हाई गेन भन्ने हिसाबले चाहिँ हामीले इन्ट्री गर्ने हो हैन। अब त्यो एरियासम्म पुग्दै गर्दा मेरो 8% चाहिँ प्रफिट बसिसक्छ, म अहिलेकै रेटमा किन्छु भन्नुहुन्छ भने पनि तपाईले चाहिँ आफ्नो टाइट स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ है त। अब यसमा बोलिन्जर ब्यान्ड लगाएर हामीले चाहिँ हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्ड अनुसार हेर्दै गर्दा अहिलेसम्म मिड ब्यान्डको नजिकै रहेको छ। आज मिड ब्यान्डभन्दा थोरै तल त आएको रहेछ, तर अहिलेसम्म मिड ब्यान्डलाई छोडेको अवस्था भने छैन है त। त्यो आधारमा हेर्ने हो भने अब आगामी दिनमा पनि मिड ब्यान्डभन्दा माथि नै बस्न सक्छ, सफल हुन्छ भने त्यो अवस्थामा चाहिँ अब पोजिटिभ नै मान्नुपर्ने हुन्छ। र मिड ब्यान्डबाट माथि गइसकेपछि एउटा पहिलो रेजिस्टेन्स भनेको चाहिँ हामीले अप्पर ब्यान्ड मान्नुपर्ने हुन्छ। मैले अघि नै पनि बताइहालेँ यो एरिया भनेको चाहिँ यसको रेजिस्टेन्सको एरिया हो भनेर हैन। त्यस कारणले गर्दा चाहिँ अब तपाईले कुन तरिकाले चाहिँ बाई गर्नुहुन्छ भन्ने हो है त। अहिले चाहिँ साइडवेज नै देखिएको छ। र यसमा चाहिँ एमएसिडी हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी हामीले चाहिँ अहिले बाई सिग्नल चाहिँ अझै पनि देखिएको छैन, जिरो लाइनको एकदमै नजिक रहेको छ। यहीँबाट चाहिँ बाई सिग्नल आइदिन्छ भनेदेखि चाहिँ त्यो अवस्थामा एकदमै स्ट्रङ बाई हुनेछ र तपाईहरु चाहिँ बाईको लागि जान चाहिँ सक्नुहुन्छ है त। एमएसिडीमा चाहिँ बाई देखिसकेपछि एनडब्ल्युसिएलको अवस्था चाहिँ यही नै हो। यदि किन्नुभएका साथीहरूले चाहिँ अहिले होल्डमै बस्न पनि सक्नुहुन्छ र यदि नयाँ इन्ट्री गर्ने चाहना राख्ने साथीहरूले चाहिँ अब ब्रेकआउटमा किन्नुहुन्छ भने तपाईहरुले यो ब्रेकआउट पछाडि इन्ट्री गर्न सक्नुहुन्छ, अथवा होइन म साइडवेजमै किन्छु, मजाले केही समय चाहिँ होल्ड गर्छु र यदि तल आयो भने स्टप लस राख्छु भन्ने हो भने तपाईहरुले स्टप लस राखेर चाहिँ हेर्न पनि सक्नुहुन्छ है त। र अर्को साथीले चाहिँ सोनाको किन आजभोलि धेरै टर्नओभर भइरहेको छ भन्नुभएको छ। अब सोनाको अलिकति फ्लोटेड सेयर चाहिँ बढी नै रहेको छ है त, ट्रेडेबल सेयर चाहिँ अलिकति बढी रहेको छ। अनि त्यस कारणले गर्दा चाहिँ यसको टर्नओभर चाहिँ हामीले बढी नै रहेको देख्न सक्छौँ। पहिला पनि हामीले बजार बढ्दै गर्दा 700, 600 हैन 400-500 किताको ट्रेड चाहिँ नर्मल्ली देख्ने गरेका थियौँ, तर आजको दिनमा हेर्छौँ भने अहिलेसम्मको सर्वाधिक धेरै भोल्युम चाहिँ हामीले यसमा देखेका छौँ र प्राइस पनि लगभग लगभग बढेको नै छ। र अब यसमा चाहिँ तपाईहरुले यदि बाई लिनुभएको छ भने अहिलेको अवस्थामा चाहिँ तपाईहरुले होल्डमै बस्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले हेर्ने हो भने अब यो एरियातिर पुगिसकेपछि एक चरणमा एउटा सेलिङ चाहिँ देख्न पनि सकिनेछ है त। यो चरणलाई चाहिँ तपाईहरुले अहिलेको लागि चाहिँ टार्गेट 1 भनेर चाहिँ राख्न सक्नुहुन्छ। र यदि अब यहाँबाट चाहिँ तलतिर लाग्ने सम्भावना देखियो भनेदेखि चाहिँ त्यो अवस्थामा एक्जिट गर्ने हो हैन। यदि यो एरियालाई नै ब्रेकआउट गरेर माथि गयो भने त्यस पछाडि चाहिँ हामी अझै माथिको लागि चाहिँ सोच्न सकिन्छ, किनकि यो एउटा रेजिस्टेन्सको एरिया छ। यसमा केही सप्लाई चाहिँ देखिन सक्छ, किनकि यहाँनिर चाहिँ धेरै किता चाहिँ ट्रेड भएको छ नि त। तपाईँले नर्मल्ली बुझ्ने हो भने यहाँनिर चाहिँ धेरै नै ट्रेड भएको छ हैन। यो एरियामा पुग्दै गर्दा चाहिँ यो सेलिङ प्रेसरलाई पचाउन सक्छ कि सक्दैन त भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले हेर्ने हो भने एभरेजभन्दा बढी नै भोल्युम आइरहेको छ। आजको जुन एउटा भोल्युम छ एकदमै राम्रो छ हैन। त्यस कारणले गर्दा आगामी दिनमा यसको मार्केट प्राइस बढ्दै गर्दा भोल्युम पनि राइजिङ हुनु पर्यो र टार्गेट 1 को रूपमा तपाईहरुले चाहिँ यही करिब करिब 550 देखि 60-70 तिरको रेन्जलाई चाहिँ राख्न सक्नुहुन्छ। र अब त्यो एरियामा पुग्दै गर्दा बिक्री गर्छु भन्ने होइन कि अब त्यो एरियामा पुगेर यदि खस्ने छाँटकाट देखियो हैन, इन्ट्राडेहरूको चार्ट हेर्ने तपाईहरुले हैन, त्यहाँ पुगिसकेपछि एउटा करेक्सन आउने जस्तो सङ्केत देखियो भने तपाईहरुले एक्जिटको लागि सोच्न पनि सक्नुहुन्छ। होइन भने अब यो एरिया नै क्रस गरेर माथि गयो भने त अब अल टाइम हाई हुनेछ हैन। त्यस पछाडि नयाँ नयाँ हाई गराउँदै चाहिँ फेरि ट्रेन्ड चाहिँ पोजिटिभ हुँदै चाहिँ जानेछ भने एमएसिडीमा चाहिँ हामीले बाई सिग्नल चाहिँ देखेका छौँ। र तपाईहरुले नर्मल्ली धेरै कुरा नहेरेर एमएसिडीमा चाहिँ सेल सिग्नल नआउन्जेल हैन, जस्तो कि यहाँनिर सेल सिग्नल आयो त्यसपछि चाहिँ घट्यो नि त हैन। एमएसिडीमा चाहिँ अहिले बाईमै छ, एमएसिडीमा सेल नआउन्जेलसम्म तपाईहरुले होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। र त्यसै गरी घोराई सिमेन्टको बोनस किता कहिलेसम्म आउँछ होला भन्नुभएको छ। लगभग लगभग अब आउने टाइम चाहिँ भएको छ हैन। कम्पनीले क्यास डिभिडेन्ड दिएको थिएन, त्यस कारणले गर्दा क्यास डिभिडेन्ड चाहिँ हामी आफैले तिर्नुपर्ने पनि हुनसक्छ। त्यसको लागि चाहिँ कम्पनीले पक्कै पनि आफ्नो वेबसाइटमा चाहिँ सूचना चाहिँ राख्ने गर्दछ है त। यदि तपाईँले ट्याक्स तिर्नुपर्ने हो भने कम्पनीले ब्याङ्क डिटेल्सहरू सबै उपलब्ध गराउँछ र कसरी ट्याक्स तिर्ने भनेर पनि उसले भन्छ र त्यसको बारेमा डिटेलमा मैले पनि एउटा भिडियो चाहिँ गराउँला, त्यो हेरेर चाहिँ जानकारी गराउँछु है त छुट्टै भिडियो अनुसार। र जोसुकै अर्थमन्त्री भए पनि मार्केट बढ्छ भन्नुभएको छ। र घोराई सिमेन्टको भइसक्यो है त। म त्यो एउटा चाहिँ भिडियो वेबसाइट चेक गरेर यदि आएको रहेछ भने म त्यो अपडेट चाहिँ गर्नेछु। र त्यसै गरी नबिल ब्याङ्क किने 437 मा भन्नुभएको छ। नबिल ब्याङ्क त अब अहिलेको अवस्थामा तपाईँले नबिल ब्याङ्कमा ट्रेडको लागि किन्नु भएको हो भनेदेखि चाहिँ अलिकति अब त्यस्तो पोजिटिभ छैन, त्यति धेरै स्ट्रङ छैन हैन। तर अब तपाईँले लङ टर्मको हिसाबले अथवा अलिकति मिड टर्मको हिसाबले सोच्नु भएको छ भने अब 437 को प्राइसमा तपाईँले किन्नु भएको छ भने अब ठिकै छ, लङ टर्ममा राख्दै गर्दा राम्रो रिटर्न चाहिँ तपाईँले पाउनुहुन्छ। तर बुझ्नु पर्यो के भने आफूले किनिसकेको रेटभन्दा पनि तल प्राइस चाहिँ झर्न सक्छ हैन। त्यो बेला चाहिँ तपाईँले सहेर बस्नुपर्ने हुन्छ यदि लङ टर्मको लागि किन्नु भएको छ भने। र यदि यसको प्राइस चाहिँ घटेर अझ तल तल आउँदै गर्दा तपाईँहरूसँग चाहिँ अझै थप्न सक्ने क्षमता छ कि छैन भन्ने पनि तपाईँले ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले सेयर खरिद गर्दा लङ टर्मको लागि खरिद गर्दा तपाईँसँग 1 लाखको सम्पत्ति छ भने तपाईँले चाहिँ के गर्ने हो त, 1 लाखको बजेट छ भने सुरुमा एकपटक चाहिँ 20,000 को खरिद गर्ने हैन। अनि त्यस पछाडि फेरि अझै अलिकति घट्यो भने 10-12% घट्यो भने फेरि अर्को 20,000 लगाउने हैन। त्यस्तो गर्दै गर्दै चाहिँ हामीले एकुमुलेसन गर्दै जाने हो कि। तपाईँले एकै दिन खरिद गर्नुभयो, तपाईँले 437 मा खरिद गर्नुभयो, बढेर माथि गयो भने त तपाईँलाई चाहिँ ल मैले किनेछु ठिक गरेछु भन्ने हुन्छ। यदि केही गरी कम्पनीको प्राइस चाहिँ घटेर तल आयो भने मैले सबै नकिन्नु पर्ने रहेछ, बिस्तारै बिस्तारै किन्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो एउटा के हुन्छ त फिल हुन्छ कि। त्यस कारणले गर्दा मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै नै देखिएको छ। र कमर्सियल ब्याङ्कमा एउटा राम्रै नै वृद्धि आउने टाइम पनि भएको छ। त्यस कारणले गर्दा चाहिँ अब त्यो 437 को प्राइस चाहिँ नराम्रो चाहिँ होइन है त। तर लङ टर्मको हिसाबले हो भने त बिस्तारै बिस्तारै तपाईहरुले खरिद गर्दै जान सक्नुहुन्छ। र त्यसै गरी अन्य क्वेसनहरू हेर्ने हो भनेदेखि चाहिँ स्टेबल हुन गाह्रो छ भन्नुभएको छ। आज मार्केट घट्यो हैन। अनि अन्य साथीहरूको चाहिँ खासै त्यस्तो रिक्वेस्ट चाहिँ छैन रहेछ। र त्यही नै हो साथीहरू, यदि तपाईँहरूको पनि जिज्ञासा छन् भने कमेन्टमा राख्न सक्नुहुनेछ। म सबैजनाको चाहिँ सकेसम्म समेट्ने प्रयास चाहिँ गर्नेछु आगामी दिनमा। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।